बाबु चाहिँ पाटनमा जन्मेको हो। बाबु जन्मेपछि दुइटै कान थिएन भनेर थाहा भयो। अनि त्यसपछि त्यहाँको ENT डक्टरसँग कुरा गरेँ। उहाँले चाहिँ सुरुमै टिचिङमा लानु भनेर कुरा गर्नुभएको थियो कि। त्यसपछि 2-3 दिनपछि हामी मेडिसिटी हस्पिटल गयौँ। अनि मेडिसिटी हस्पिटलमा नि अहिले चाहिँ त्यस्तो टेन्सन नलिनु, 6 महिनापछि विकल्प के हुन्छ बाहाको बारे भन्नुभयो कि। डेलिभरी भएको 1 महिना जति त अलि एक्सेप्ट गर्नै गाह्रो भयो फ्यामिली सबैलाई। मलाई कन्ट्रोल गर्न कस्तो गाह्रो भयो। बिउजिँदा नि रुने भयो नि, सबजना आएको नि घरतिरबाट, म आत्तिएको देखेर। 1 वर्षसम्म त गाह्रै भयो। नर्मल्ली यो पेनहरू पनि हिल हुँदै गयो कि। 6 महिनासम्म वेट गऱ्यौँ। हामी हस्पिटल जानुभन्दा अगाडि नै गुगल सर्च गरेर नि पत्ता लगाइसकेको थिएँ कि, अनि कन्भर्सेसन नि गरिसकेको थिएँ बाहा पाउँछ कि पाउँदैन भनेर। हुन्छ आउनुहोस् भन्नुभएको थियो। अनि डक्टरले नि भनिसकेपछि हामी खोज्दै आयौँ, नेपाल हियरिङ केयर पत्ता लगाएर अनि यता आएर अनि बाहा लायौँ। अनि यहाँ आएपछि अब सरहरूसँग भेटियो, सरहरूसँग पनि एकदम राम्रो रेस्पोन्स पाएँ। सुरुदेखि नै एकदम हेल्प गर्नुभएको छ कि हरेक कुरामा। बाबुलाई सुरुमा राख्दाखेरि चाहिँ 2-3 दिन प्रब्लम भयो, 5-5 मिनटको अन्तरालमा चाहिँ बाहा युज गऱ्यौँ, बाहा लगाइदियौँ। दिनको 2-3 घन्टा मात्रै युज गऱ्यौँ। अनि पछि हुँदा हुँदा उसलाई बानी भयो, अहिले एकदम नर्मल छ। सुरुमा लगाएको 20 दिनपछि रेस्पोन्स गराएको थियो कि, हामीले गफ गर्दै गर्दाखेरि बाबु ताली बजाऊ भन्दाखेरि ताली बजाएको थियो कि, अनि हामी कति ह्याप्पी भएर एउटा भिडियो नि बनाएको थियौँ। हुँदा हुँदा उसले नर्मल बच्चाले जस्तै रेस्पोन्स गर्न थाल्यो कि। सुरुमा त त्यसको मुखबाट वर्ड निस्किँदा नि हामी सबैजना फ्यामिलीहरू रोएको थियौँ कि, सुन्दर रहेछ रेस्पोन्स गर्यो भनेर कि। बाबा भन्थ्यो अनि मामा भन्थ्यो, अनि त्यसपछि चाहिँ जे कुरामा नि रेस्पोन्स गर्ने सुन्ने त्यस्तो भएको थियो। एकदम गफ गर्ने नर्मल बच्चाहरूको भन्दा नि अलिक बढी नै एक्सप्रेसन छ। अनि यो बाहा चाहिँ जति ढिलो गर्यो, जति ढिलो लायो त्यति स्पिच थेरापी दिने झन्झट हुने रहेछ। साथीहरूबाट पनि थाहा भयो।